हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भएका छौँ नयाँ रियाक्सन भिडियो लिएर। This time it's योद्धाको सानो आवाज हैन। यो चाहिँ I think भर्खरै आएको है। ओके, 2 आवर्स भइसकेको छ हैन, 2 घन्टा भएको छ। सानो आवाज निर्मलाको फेस छ है। I don't know के को बारेमा हो। Let's without further ado let's dive into the video है त। ये
घर परिवारको गहना अनि विचार उसको निर्मला, खुला पन्छी हुने उसको चाहना, तर सरकार उसको पिंजडा।
विचार उसको निर्मला भनेको सफा है, सफा विचार। ओके,
खुला पन्छी हुने उसको चाहना, तर सरकार उसको पिंजडा। नयाँ नियम र सभ्यताको
एक्ज्याक्टली है। वास्तवमा सरकार सिस्टम यो सबै एउटा पिंजडा नै हो कि हैन। ओके,
उसको चाहना, तर सरकार उसको पिंजडा। नयाँ नियम र सभ्यताको जमाना, गरिबले केही पाउँदैन भिन्नता, हरेक दिन चेलीहरूलाई नयाँ सामना, सहयोग गर्न जान्दैन जिब्रका।
मलाई चाहिँ के लाग्छ भनेदेखि जति जे भए पनि लास्टमा धनी धनी नै हो, गरिब गरिब नै हो। जे जे आउँछ त्यो धनीलाई नै आउँछ क्या, गरिबलाई कहिले केही पनि आउँदैन जति जे भए पनि। सो गाइज, अब कसरी हुन्छ, make money, do your thing है। अब त्यही हो।
हरेक दिन चेलीहरूलाई नयाँ सामना, सहयोग गर्न जान्दैन जिब्रका। चेली हामी देवी मान्ने देशमा, राक्षस सहयोग
ओके,
गरिबले केही पाउँदैन भिन्नता, हरेक दिन चेलीहरूलाई नयाँ सामना, सहयोग गर्न जान्दैन जिब्रका।
गरिबले केही पाउँदैन, सहयोग गर्न जान्दैन जिप्रका, जिल्ला प्रशासन कार्यालय जान्दैन अहिलेसम्म कहिले केमा। जस जनताको लागि होइन क्या, जनताको लागि भनेर बस्या हो निकायहरू, जनताको लागि भनेर बन्या छ। तर त्यही जनताले दुःख पाउँदाखेरि, त्यही जनताले आफ्नो आवाज लिएर जाँदाखेरि कहिले पनि सुनिदिँदैन क्या कार्यालयहरूले है। एक्ज्याक्टली
हरेक दिन चेलीहरूलाई नयाँ सामना, सहयोग गर्न जान्दैन जिब्रका। चेली हामी देवी मान्ने देशमा, राक्षसहरू मान्छेको भेषमा, ते राक्षसहरू राज्यको मेचमा, न्यायको सुराग हामीलाई कहाँ मिल्छ खेतमा।
एक्ज्याक्टली। अब अहिले होइन, यो पहिलेदेखि नै भन्नुपर्दाखेरि पहिलाको सिस्टममा चाहिँ जुन ठाउँ ठाउँमा पोस्टमा पुगेका मान्छेहरू थिए होइन, उनीहरू नै राक्षस जस्ता थिए क्या। उनीहरू नै दुर्व्यवहार गर्ने, उनीहरू नै अब आफू ठुलो भई भनेर देखाउनु पर्ने, अनि त्यसपछि जे पाए त्यही गरिदिने। अब त्यही हो, उनीहरू नै हो क्या त्यो सबै त्यो नराम्रो कार्य गर्ने। अनि उनीहरूलाई कानुन पनि लाग्दैन कि होइन। गाडीले ठोक्दा छ हिँड्या छ होइन, कति उसको बलात्कार गर्दैछ हिँड्या छ, अनि कानुनले जसलाई छुन पर्ने हो लाग्दैन, किनभनेदेखि उनीहरू नै पावरमा छ, उनीहरू नै ऊ थियो होइन। सो या
ते राक्षसहरू राज्यको मेचमा, न्यायको सुराग हामीलाई कहाँ मिल्छ खेतमा। तर सरकार बुझ्दैन यो बाधा, रुदा रुदा आमा बाको सुकिसक्यो आँखा, धन भए वञ्चित हुन मिल्ने नियमबाट अपराधी अझै पनि हिँडिरहेछ हामी माझ।
एक्ज्याक्टली। नेपालमा चाहिँ विशेष गरेर मैले देखेको अब सिस्टम छैन। नेपालको सिस्टम भनेको पैसो, पैसो छ भनेदेखि जे पनि हुन्छ नेपालमा, जे पनि हुन्छ। पैसा र पावर छ भनेदेखि नेपालमा जे पनि हुन्छ है। एउटा सिस्टम छैन क्या, गतिलो सिस्टम छैन। त्यो सिस्टममा जस्तो सुकै मान्छे पनि नराम्रो काम गरेपछि उसले सजाय काट्नुपर्छ, उसले सजाय पाउनुपर्छ भन्ने खालको सिस्टम नै छैन क्या। जोसँग पैसा छ, पावर छ, ऊ जस्तो सुकै पाप गरे पनि, जस्तो सुकै नराम्रो काम गरे पनि ऊ स्किप हुन सक्छ कि। सो सिस्टम चाहियो क्या नेपालमा, एउटा राम्रो सिस्टम चाहियो। त्यो सिस्टमको अन्डरमा चाहिँ जस्तो सुकै मान्छे होस्, जस्तो सुकै नेता, प्रधानमन्त्री, जोसुकै वाटेभर हुन्, तिनीहरू चाहिँ उनीहरूले नराम्रो गरेको छ भन्दै त्यसको अन्डरमा त्यसले कानुनको त्यो सजाय दिने एउटा त्यो प्रबन्धन हुनु पऱ्यो क्या। त्यो सिस्टमै छैन, पैसा र पावरले काम गर्छ क्या अहिले।
खेतमा। तर सरकार बुझ्दैन यो बाधा, रुदा रुदा आमा बाको सुकिसक्यो आँखा। धन भए वञ्चित हुन मिल्ने नियमबाट अपराधी अझै पनि हिँडिरहेछ हामी माझ। थाहा छ अरू को को हिँड्छ हाम्रो माझमा, न्याय प्राप्त नभएका देवीहरूको आत्मा। कानुनभन्दा विश्वास लाग्दछ प्रार्थना, न्याय जस्तो चिज किन पर्छ भिख माग्न।
एक्ज्याक्टली यार, अब हामीले चुनेर पठाएको, हामीले छानेर पठाएको, हाम्रो अभिभावक मानेर पठाएको, हामीले उ गरेको नेता, मन्त्री, प्रधानमन्त्रीहरू होइन, हामीले हाम्रो दुःख सुन्छन्, भोलि पर्सि हामीलाई सहयोग गर्छन्, जनताको मर्म बुझेर जनतालाई हित हुने काम गर्छन् भनेर हामीले त्यो ठाउँमा पुर्याउँछौँ। भरे आफैलाई दुःख पर्दाखेरि एउटा न्याय माग्न जाँदाखेरि न्याय पाइँदैन। वास्तवमा न्याय भन्ने कुरो मागिरहनु पर्ने हो र भने न्याय त त्यो सिस्टमले यो ठिक यो बेठिक भनेपछि छुट्टिसकेपछि बेठिकलाई सजाय, ठिकलाई ल भनेर छुट्टिसकेपछि त छुट्टिनु पर्ने हो नि त, माग्न गइरहनु पर्ने होइन नि त। यहाँ त न्याय माग्न जानु परिरहेछ र माग्न गएर पनि जस्टिस पाएको छैन क्या। विडम्बना।
प्रार्थना, न्याय जस्तो चिज किन पर्छ भिख माग्न। हाम्रो आवाज किन सरकार सुन्दैन? हाम्रो आवाज किन भगवान सुन्दैन?
आवाज किन
हे दैव कहाँ छस् के देख्दैछस् यो हालत, पैसामा चल्छ अदालत, किन पाप भोग्दैछ बालक। दिमागभरि हजारौँ छ प्रश्न, कठिन हुन्छ थाहा नभई बस्न। चेलीहरूलाई के सोच्दैछस् त, नामर्द बेहोरा राख्न सकेनस् बसमा। यो दुष्ट
एक्ज्याक्टली जुन देशमा चेलीहरूको सम्मान हुँदैन, जुन देशमा आफ्नै आमा, दिदीबहिनी, बुहारी, छोरी, चेली, बुढी उनीहरूको सम्मान हुँदैन, त्यो देश कहिले पनि राम्रो हुँदैन क्या, त्यो हुँदै हुँदैन क्या। हामीले फर्स्टमा आमा, केटी मान्छे भनेको त एउटा माता, एउटा पृथ्वी हो क्या, जन्म दिने एउटा स्रोत, जेलाई पनि जन्म दिने काम भनेको केटी मान्छेले गर्छ क्या, आमा हो क्या, होइन। यस्तो मान्छेको अब इज्जत गर्न जानिएन, जानिया छैन भनेदेखि त्यस्तो देश देशै होइन नि त्यो, होइन।
दिमागभरि हजारौँ छ प्रश्न, कठिन हुन्छ थाहा नभई बस्न। चेलीहरूलाई के सोच्दैछस् त, नामर्द बेहोरा राख्न सकेनस् बसमा। यो दुष्टहरूलाई कहाँ मिल्छ प्रेरणा, अनुशासन सिक्देऊ सानै हुने बेलामा। अपराधी कहिले पनि पर्ने होइन फेलामा, यस्तैहरूले गर्दा चेली बस्नुपर्छ हेलामा। न्याय किन
अपराधीहरू कहिले पर्दैन फेलामा। एक्ज्याक्टली या उनीहरूले अपराध गर्छन्। मेन अपराध गर्ने मान्छेहरू को को हुन्छ भन्दाखेरि गुन्डाहरू, राजनीतिक पार्टीमा भएकै मान्छेहरू जो पावरको घमण्डले गरेर अपराध गरिरहेका हुन्छन् प्राय मान्छेहरू। त्यस्ता मान्छेलाई अपराधै लाग्दैन, किनभने उनीहरूलाई पार्टीले उनीहरूलाई आफ्नो उसले जोगाउँछ क्या, होइन। अथवा उसलाई ऊ हुने बित्तिकै पार्टीकै नाम ऊ हुन्छ भनेर उनीहरूले सबै झाकसोप गर्ने यताउता गर्ने हुन्छ क्या, होइन, लाग्दैन।
कहिले पनि पर्ने होइन फेलामा, यस्तैहरूले गर्दा चेली बस्नुपर्छ हेलामा। न्याय किन मिल्दैन यो ठाउँमा, तेरो आमा बुढी बच्चा दिदी बहिनीहरू राखिएर बलात्कृत चेलीहरूको पाउमा। त्यो बेला के अपेक्षा गर्दथिस् आफ्नो घाउमा, त्यो बेला त नि न्याय खोजिरहन्थिस्। हे दैव के दुःख पाए सोचिरहन्थिस्, कसैलाई नदिएको माया खोजिरहन्थिस्, त पैसाले गर्न मिल्ने उपाय खोजिरहन्थिस्। सायद कोही छैन होला यहाँ जसलाई थाहा छैन चेलीबेटीहरूप्रति सधैँ हुने घटना। परिवर्तन हुन्न जबसम्म कालोपट्टि लगाइरहन्छ न्याय दिने प्रतिमाको आँखामा, जबसम्म निलो बर्ती लाउने समाजसेवीहरू गरिरहन्छ यहाँ घुस पैसाको अर्चना। जबसम्म हामीलाई थाहा हुन्न तबसम्म उसको खोसिरहन्छ हक अनि टुक्रिरहन्छ सपना। हाम्रो।
यो कालो पट्टी लाउने अब खोइ मलाई त खासै मिनिङ मैले खासै बुझाएको छैन, त्यो उसमा ला हुन्छ नि कालो पट्टी लाएर निर्णय गर्ने भनेको लाइक समान देख्ने भनेर निर्णय गर्ने हो कि लाइक कालो पट्टी लगाइसकेपछि जसले जे सुनायो त्यही सुन्छ, दब्बेको स्वर त कसैले सुन्दै सुन्दैन नि त, होइन। अब त्यही हो, अब त्यो कन्सेप्टै मलाई चाहिँ पर्सनली अलिकति रङ नै लाग्छ। अब भन्दाखेरि चाहिँ वास्तवमा सबैलाई समान देख्छ भनेर त्यो लगाएको भन्ने ऊ पनि छ, होइन। तर देखेर निर्णय हुने होइन नि त, सुनेर निर्णय हुने हो। कान बन्द हुनु पऱ्यो नि त, होइन। सुन्न बोल्ने भनेको जोसँग पावर छ, पैसा छ, त्यही नै बोल्ने हो क्या। गरिबको आवाज कसले सुन्छ?
कसले देख्छ होइन? त्यही भएर त्यो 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 कन्सेप्ट नै गलत छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
उसको खोसिरहन्छ हक अनि टुक्रिरहन्छ
तपाईँहरूलाई पनि त्यसको बारेमा के कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया कमेन्टमा सुझाव दिनुहोला है।
पैसाको अर्चना। जबसम्म हामीलाई थाहा हुन्न तबसम्म उसको खोसिरहन्छ हक अनि टुक्रिरहन्छ सपना। हाम्रो आवाज किन सरकार सुन्दैन? हाम्रो आवाज किन भगवान सुन्दैन?
भगवानले नसुन्ने भन्ने त हुँदैन। जसले जे कार्य गर्छ उनीहरूले आफ्नो कर्म गरे होइन, त्यो कर्मको फल पाउँछ भन्छ नि। Newton's third law of motion जस्तै every action has equal but opposite reaction भने जस्तै त्यो कार्य एउटा काम गर्छ मान्छेले, त्यसको रियाक्सन फर्केर आउँछ, त्यो 100% आउँछ होइन। जस्तै योभन्दा अघिको सरकारको पनि उनीहरूले काम गरे, कर्म गरे, राम्रो कर्म गरे, नराम्रो कर्म गरे, त्यो आफ्नो ठाउँमा छ। त्यसको फलस्वरूप अहिले उनीहरूले जे भोगे, जे देखे, त्यो चाहिँ त्यसको रियाक्सन हो क्या होइन। सो आउँछ, ढुङ्गा माथि फालेपछि त्यो अवश्य झर्छ क्या, त्यो ल नै हो क्या, त्यो नेचरको ल हो क्या होइन। हामी अब यो हाम्रो कानुनभन्दा पनि यो संसारको कानुनमा जाऊँ न होइन, संसारको कानुन अनुसारले चाहिँ कसैलाई पनि छोड्दैन, कसैलाई पनि, not even a single person उनीहरूलाई छोड्दैन। यो यसो ढुक्क भयो हुन्छ, जसले जे कर्म गर्छ त्यसको फल पाउँछ पाउँछ क्या है। सो भगवान्ले सुन्दैन भन्दा पनि या एक्ज्याक्टली हामीलाई देख्दाखेरि चाहिँ अहिले इन्स्ट्यान्ट रिजल्ट नआएको भएर चाहिँ भगवान्ले नसुनेको जस्तो लाग्छ होइन। बट अलिक लङ रनमा हेर्ने हो भनेदेखि पाउँछ, सबैले आफ्नो कर्मको फल पाउँछ है।
किन भगवान सुन्दैन?
Nice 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 nice. Okay, योद्धाको एकदम स्याड ट्र्याक रहेछ है यो चाहिँ। मलाई चाहिँ राम्रो लाग्यो होइन, यस्तो कुराहरूलाई उठाएको मलाई चाहिँ राम्रो लाग्छ। यसले गरेर एटलिस्ट थोरै समुदाय अथवा अलिक धेरै ठाउँमा रिच भएर केही मान्छेले मात्र पनि यो बुझेर सबैलाई अवेर गराउन सक्यो भनेदेखि क्राइम धेरै मात्रामा कम हुन्छ है, र सबैजना अवेर हुन जरुरी छ है। सो यस्तो कुराहरूलाई प्रोत्साहन गरौँ, अझै धेरै सेयर गरौँ, अझै धेरै ठाउँमा सुनौँ यस्तो कुराहरूलाई होइन, जसले चाहिँ अब हाम्रो समाजमा पोजिटिभ मेसेजहरू दिन्छ होइन। सो या मलाई चाहिँ यो ट्र्याक राम्रो लाग्यो, रमाइलो लाग्यो होइन। With that being said, I'll see you on next video. See you. Tata. Bye bye.